दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ हेलो टिकापुर टिभीको एउटा अर्को भिडियोमा। दर्शकवृन्द म अङ्कित उप्रेती। दर्शकवृन्द यतिखेर कैलाली जिल्लाको टिकापुरबाट यो भिडियो प्रस्तुत गर्दैछु र पछाडि ब्याकग्राउन्ड देखिसक्नुभयो महोत्सव स्थल टिकापुर महोत्सवको महोत्सव स्थलबाट यो भिडियो प्रस्तुत गर्दैछौँ। महोत्सव आइसक्यो भनौँ, अब यही पौष महिनाको 25 गतेदेखि माघ 6 गतेसम्म महोत्सव सञ्चालनमा आउँदैछ। थुप्रै राष्ट्रिय तथा स्थानीय कलाकारहरूको बेजोड प्रस्तुति सँगसँगै थुप्रै स्टलहरू, थारू गाउँ, साथसाथमा रमाइलो मेला सबै कुराहरू छ। तर विगतको महोत्सवहरूभन्दा फरक यो पल्टको टिकापुर महोत्सवमा के छ त्यो कुराहरू बुझ्ने प्रयास गर्छौँ र कलाकार पनि केही नयाँ कलाकार पनि आउँदै हुनुहुन्छ। त्यो विषयमा हामी चाहिँ बुझ्नको लागि यतिखेर चाहिँ आर्थिक व्यवस्थापन सञ्चार उपसमिति संयोजक प्रकाश तिमिल्सिनाजी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछु। प्रकाशजी स्वागत छ।
धन्यवाद हजुर।
ल अब महोत्सव स्थल घुम्दै कुराकानी गरौँ। यतातिर चाहिँ अब यो थारू गाउँ होला,
यो थारू गाउँ, यो ब्याकड्रपमा हाम्रो अटोमोबाइल्सहरूको स्टल रेडी हुँदैछ। यो चाहिँ थारू गाउँ हो। यो थारू गाउँभित्र योपालि चाहिँ हामीले फरक भने के भन्दा थारू कम्तीमा यो महोत्सव स्थलभित्र प्रवेश गरिसकेपछि थारू कल्चर, यो थारू कल्चर के हो भन्ने कुरा यो जुन बन्दैछ यहाँ पनि मैले क्यामेरा एकचोटि गर्न भने
विगतको थारू गाउँभन्दा चाहिँ फरक छ।
धेरै फरक छ। विगतको थारू गाउँमा नितान्त रमाइलो मात्र हुन्छ भन्ने जुन गुनासो एकदमै तीव्र हामीले पायौँ, त्योलाई चाहिँ चिर्नका निमित्त पनि महोत्सव स्थलभित्र प्रवेश गरिसकेपछि थारूको कल्चर के हो, थारूको इतिहास नै तपाईँ यो जुन बन्दैछ यो पण्डालहरू, यो भित्र थारूको इतिहास नै सबै झल्किने गरी हामीले योपालि दिने प्रयास गरेका छौँ।
त्यसो भए
योपालिको फरक चाहिँ यो
फरक चाहिँ थारू गाउँ, यतातिर स्टेज, यतातिर चाहिँ अब यो स्टलहरू भयो।
पण्डलहरू छ हजुर,
रमाइलो मेला चाहिँ अब यो जहाँ पहिला थियो त्यही नै हो होइन?
रमाइलो मेला झर्दैछ हो, त्यही छ हो। हो, विगतको भन्दा योपालि तपाईँलाई एउटा जानकारी पनि के गराउँ भन्दा विगतको भन्दा हाम्रो हाराहारी 50 स्टल जति हामीले थप गरेका छौँ र यो स्पेस जुन मञ्चको स्पेस थियो त्यो पनि विगतको भन्दा धेरै ठुलो बनाएको छौँ, किनकि यो एकदम मास भएको कारणले गर्दा हामीले टिकट बन्द गर्नुपर्ने अवस्था पनि विगतमा आएको थियो। त्यही कारणले गर्दा योपालि हामीले फिल्डको स्थिति पनि अलिक बढाएका छौँ र विगतको भन्दा यो रमाइलो मेलाहरूदेखि लिएर स्टलहरू, पण्डलहरू, तपाईँको स्टेजदेखि लिएर थारू गाउँहरूमा केही फरक पाउनुहुन्छ। त्यो फरक के हो भन्ने कुरा आम टिकापुरवासी जनसमुदायहरूलाई हामी भित्र एकचोटि भिजिट गर्नुहोला भन्ने आग्रह पनि गर्न चाहन्छु।
जस्तो दर्शकहरूको चापको कारणले पनि बढाउनु पर्ने अवस्था भयो।
हो, दर्शकहरूको चापको कारणले पनि यो बढाउनु पर्ने अवस्था आयो र त्यही कारणले गर्दा योपालि चाहिँ हामीले यो फिल्ड पनि बढाएका छौँ।
महोत्सवको उद्घाटन कसले गर्दै हुनुहुन्छ?
महोत्सवको उद्घाटन हाम्रो चाहिँ नागरिक उड्डयन प्राधिकरण मन्त्री माननीय बद्री पाण्डेज्यूबाट हामीले गर्ने गरेका छौँ। टिकापुर हजुरलाई एउटा जानकारी पनि गराउँ भन्दा के गराउँ भन्दा विगत 2065 सालदेखि टिकापुर उद्योग वाणिज्य सङ्घले टिकापुर महोत्सव आयोजना गर्दैछ। यो एउटा कुरा हजुरलाई मैले यो चाहिँ के क्लियर पार्न चाहेँ भन्दा यो मेला होइन, यो उत्सव हो, यो महोत्सव हो। टिकापुरको साझा एजेन्डाहरू सम्बन्धित ठाउँमा पुर्याउने एउटा थलो भएको कारणले गर्दा पनि टिकापुर उद्योग वाणिज्य सङ्घले गर्ने यो मेला म त भन्दिनँ, म यसलाई उत्सवका रूपमा हामीले टिकापुरवासीले लिनुपर्छ। यो उत्सवकै उपजका रूपमा थुप्रै टिकापुरमा विकासका पूर्वाधारहरू निर्माण भएका छन्। देशको ज्वलन्त उदाहरण खक्रोला सडक हो, सनकट्टी पुल हो र अहिले हाम्रो विशेष गरी एकल माग के रहनेछ भन्दा यो एयरपोर्टलाई कालो पत्रे चाहिँ हामीले एकल माग राख्ने भनेका छौँ। त्यसैका निमित्त नागरिक उड्डयन प्राधिकरण मन्त्री बद्री पाण्डे पनि आउँदै हुनुहुन्छ। यहाँहरू सम्पूर्णलाई हामीले चुले निम्तो गर्न पनि चाहन्छौँ हजुरहरूको लोकप्रिय टिभीबाट।
25 गते उद्घाटन र 26 गतेबाट कलाकारहरूको बेजोड प्रस्तुति।
25 गते उद्घाटन छ। कलाकार राष्ट्रिय तथा अन्तर्राष्ट्रिय, राष्ट्रिय तथा स्थानीय जस्तो मेलिना राईदेखि लिएर प्रमोद खरेल, तपाईँको शिव परिवारदेखि लिएर अरूको पल शाहसम्मका कलाकारहरूको बेजोड प्रस्तुति रहनेछ भने स्थानीय कलाकारहरूमा पनि यहीँकै भाइ बहिनीहरूदेखि लिएर यही क्षेत्र यही माटोमा जन्मिएका कलाकारहरू जस्तो खन्टे खलास, तपाईँको रमेश सोडारी, त्यो टङ्क तिमिल सेनाहरू, चक्र बमहरूको पनि यहाँ प्रस्तुति रहनेछ।
को को कलाकार आउने? कति जति अब यहाँभित्र स्टलहरू जुन व्यापारिक हिसाबले बेचिने कुराहरू प्रदर्शनी भनौँ न, यहाँभित्र चाहिँ जुन यो पछाडि देखिएको स्टलमा चाहिँ कतिवटा स्टलहरू छ र कति जति प्याक भइसक्यो, के छ यसको बारेमा जानकारी दिनु।
योपालि खुसीको खबर के छ भन्दा टिकापुर महोत्सवमा विगतको भन्दा हामीले चाहिँ हाराहारी 200को हाराहारीमा स्टलहरू जम्मा 200को हाराहारीमा स्टलहरू रहेको छ। 200 स्टलमध्ये सम्पूर्ण स्टल लमसम पुरा प्याक भइसक्यो भन्ने जानकारी पनि लमसम भयो सर।
प्याक भइसक्यो,
अब चाहिँ स्टलहरू खाली छैन। अहिले पनि हामीलाई फोन आएर हाम्रो जस्तो सचिवालय मिटिङमा के हुन्छ भन्दा स्टल माग्या मागै भन्ने छ, तैपनि हामीले अब यो थेक्न नसक्ने अवस्था छ भनौँ न। अहिले
त्यसमा स्टल प्याक भइसकेको अवस्था छ।
स्टल प्याक भएको छ।
र रमाइलो मेलामा केही नयाँ?
रमाइलो मेलामा चाहिँ बच्चादेखि वृद्धहरूसम्मलाई केही नयाँ दिने प्रयास गरेको छौँ। अब के नयाँ भन्ने कुरामा मैले हजुरलाई सुरुमा पनि भने, अहिले नै मैले उद्घोष गरिसकेँ भन्दापछि त्यो चाहिँ सस्पेन्स रहन्न। त्यही कारणले गर्दा टिकापुर महोत्सव एकचोटि भिजिट गर्नुहोस्, तपाईँहरूले केही फरक पाउनुहुनेछ। तपाईँको लोकप्रिय मिडिया मार्फत मैले यो पनि जानकारी के गराएँ भन्दा टिकापुर महोत्सवमा आउने दर्शकहरूले विगतको भन्दा केही फरक रहेछ है भन्ने चाहिँ हजुरहरूले त्यतिखेर पनि भाविस लिनुहोला, त्यो पाउनुहुन्छ।
महोत्सवको तयारी कति सकियो
महोत्सवको तयारी लमसम हाम्रो 80% कम्प्लिट भएको छ। हामी आज पनि निमन्त्रणा कार्डहरूदेखि लिएर अन्य कार्डहरू डिस्ट्रिब्युटमै लागिरहेका छौँ र योपालि चाहिँ हाम्रो टाइटल स्पोन्सरदेखि लिएर मुख्य प्रायोजक, सहयोगी, सहप्रायोजकहरू लमसम हामीले फाइनल गरेका छौँ। त्यो हामीले खुसीको कुरा के छ भन्दा पनि योपालि हाम्रो टिकापुर महोत्सवको टाइटल प्रायोजक, मुख्य प्रायोजकदेखि लिएर प्रायोजक, सहयोगीहरू सम्पूर्ण लोकल स्थानीय व्यवसायीहरूले नै हामी गर्छौँ भनेर उहाँहरूले आफ्नो व्यवसाय प्रमोट गर्नका निमित्त हामीसँग साझेदारी गर्नुभएको छ।
नमस्ते, म बमबहादुर ओली, टिकापुर उद्योग वाणिज्य सङ्घको सदस्य एवं 2081 को स्टल संयोजक। यही मिति 2081 पौष 25 गतेदेखि माघ 6 गतेसम्म हुन गइरहेको टिकापुर महोत्सवमा यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र हामी अहिले यो टिकापुर महोत्सवको स्थलतिर छौँ, जुन चाहिँ हामी अहिले पण्डल हाम्रो जम्मा चाहिँ 200वटा स्टल रहेको यहाँहरू सम्पूर्णलाई अवगत गराउन छौँ, जसमा चाहिँ हामीले पण्डलको हकमा 129वटा स्टल रहेको छ, जसमा 129वटा दालमोट, रेडिमेड कपडा, मोबाइल कभर, ब्याङ्क, सहकारी संस्था, भाडा, चामलको दाना लगायत चाहिँ हामीले चाहिँ 129वटा यस यो पण्डलभित्र रहेको यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। भने हाम्रो बाहिरी गाउँ, जुन बाहिरी गाउँमा बाहिर होटलहरू लगभग लगभग बाहिरी होटल 26वटा रहेको यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र शैक्षिक प्रदर्शनी पनि हाम्रो यो बाहिर जुन देखिसक्नु भएको छ, यो बाहिरी होटल बाहिरीतिर त्यहाँ चाहिँ हामीले विशेष रूपमा हामीले शैक्षिक प्रदर्शनी पनि रहेको यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। भरे यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो थारू गाउँ, जुन थारू गाउँमा जम्मा स्टल रहेको छ, 24वटा स्टल रहेको छ। थारू गाउँमा विशेष चाहिँ थारू परिकारहरू पाउन सक्नुहुन्छ र हजुरले एकदमै हेर्न सक्नुहुन्छ। जुन चाहिँ त्यो जुन थारू गाउँको एउटा आकर्षकको रूपमा पनि जुन बनाइराख्नु भएको छ, उहाँ देखिराख्नु भएको छ, त्यसमा चाहिँ उहाँहरूले चाहिँ ललित कला र चित्रकला, हस्तकला रहेको छ भने जुन अटोमोबाइल्सहरू हाम्रो अटोमोबाइल्सहरू चाहिँ 14वटा रहेको छ। हाम्रो यो पण्डलतर्फ चाहिँ हामीले चाहिँ विगतका वर्ष झै यो वर्ष पनि हामीले 5वटा स्टलहरू निःशुल्क रूपमा दिएका छौँ। यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। हाम्रो टिकापुर महोत्सवमा फेरि पनि आएर अवलोकन गरेर आइदिनु हुन सम्पूर्णलाई हाम्रो टिकापुर महोत्सवलाई भव्य र सभ्य रूपमा सफल पार्न हुन सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। नमस्ते।
र अन्तिममा अब के भन्नुहुन्छ? महोत्सव आउनको लागि अनुरोध, साथसाथमै केही छ छुटछुटेको कुरा?
अन्तिममा मैले के भन्न चाहन्छु भन्दा टिकापुर महोत्सव भनेको आम टिकापुरवासीको महोत्सव हो। यो महोत्सवलाई सभ्य र भव्य बनाउन आम टिकापुरवासीको हामीलाई साथ सहयोग चाहिन्छ नै। त्यसका निमित्त यो महोत्सवमा भिजिट गरिदिन हुन र राम्रो कुरा चाहिँ सबैलाई भन्न र नराम्रो कुरा हामीलाई भनिदिन हुन म यहाँहरूलाई हृदयदेखि नै आमन्त्रण गर्न चाहन्छु। धन्यवाद।
कृषि प्रदर्शनी, त्यस्तै अब रमाइलो मेला, थारू गाउँ, साथसाथमा विभिन्न स्टलहरू यो भिजिट गर्नको लागि टिकापुर महोत्सव आउनुहोस्। र उहाँले अघि छुट्याउनु भयो पल शाह, सुपरहिट नायक पल शाह, उहाँ पनि आउँदै हुनुहुन्छ, किनभने धेरै महोत्सवमा अहिले उहाँको डिमान्ड छ, त्यस कारणले गर्दा
पल्सा मैले भने उहाँ पनि आउँदै हुनुहुन्छ।
पल शाह आउँदै हुनुहुन्छ। त्यो सँगसँगै थुप्रै अन्य कलाकारहरू, उहाँले नाम केहीको भन्नुभयो, अब धेरै त थाहा छैन, थुप्रै कलाकारहरू हुनुहुन्छ। सबैलाई चुलो निम्तो छ, सबैजना एकचोटि पालिदिनु होला, टिकापुर महोत्सवमा आइदिनु होला। यो भन्दै प्रकाशजीसँगै म अङ्कित बिदा हुन्छु। सबैलाई धन्यवाद। भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला।